बिसी दाईको बहिनीले दिनुभएको सोबा। यस्तो बनेछ। मेरो सानो पो सोमेन खाने? सोमेन खाने हो? हेलो साथीहरू, नमस्ते। जोरले सेवा सेमुना सेमुना। आज चाहिँ म चाहिँ अहिले जापानमा चाहिँ एकदमै गर्मी छ नि त। जापानमा मात्रै सबै ठाउँ गर्मी, गर्मीको सिजनमा जापानमा चाहिँ सोमेन खाने एकदमै धेरै चलन छ। मलाई हिक्काइरहेको छ, त्यही भएर आज म चाहिँ सोमेन बनाउन जान लागिरहेको छु। हेर्दै गर्नुहोला। खालको छ, अघि तातिसक्यो, त्यही भएर हालेँ मैले चाहिँ। अथवा तातो रहेछ। म कसरी बनाउँछु हेर्दै गर्नुहोला। अन्डा पनि लगभग पाकिसकेको छ। अब चाहिँ मेरो एसआईहरू चाहिँ यता रेडी छन्। हाल्न लाग्नेहरू चाहिँ क्युरी, टमाटो, खुर्सानी एउटा अनि स्प्रिङ अनियन छ। यसलाई चाहिँ कातो गर्न जान्छु म। खुर्सानी, स्प्रिङ अनियन, नदिनलाई। क्युरी, रेडी भयो। यसलाई चाहिँ मेन उमाल्नलाई पानी बसालेको छु। अन्डा चाहिँ अफ भइसक्यो। अब चाहिँ बन्द गरेर अन्डा फुस्टाउँछु। अन्डा पनि काटेर रेडी पारेको छु। मैले चाहिँ अस्ति नै सोमेन एक प्याकेट ल्याएको छु। यसमा चाहिँ टन्नै छ हौ, कतिवटा, 1 2 3 4 5 15, 15 मुठा छ। अनि यो चाहिँ यो व्हाइट चाहिँ पहिला हामीले खाएको, पहिला हामीले यो वाला कलर खाएको भए यो बाँकी नोकरी थियो। अनि यो चाहिँ हाम्रो बिसिन दाईको बहिनीले दिनुभएको, अनि यो चाहिँ पछि खान्छौँ। अनि आज चाहिँ व्हाइटवाला सोमेन खानेछौँ। यसैबाट सुरु गर्छौँ। यसमा 5 मुठा छ, 5 मुठा छ। आज सबै खाइन्छ होला। एक प्याकेट 15 होइन, 20 मुठा परेछ।
जे पनि उहाँ हाल्नु त।
खासमा चाहिँ यो एकैचोटि खोलेर हाल्नुपर्ने हो। म चाहिँ अप्ठ्यारो लाग्छ र एकै छुट्टी छुट्टी हाल्छु। यो चाहिँ अगाडि पछाडि हुन्छ होला पाक्नु भने चाहिँ। 2 मिनट, 2 मिनट्स उमाल्ने हो। यो चाहिँ चुमेन सोमेनको चुयो हो। यो चाहिँ के गर्नु पर्दैन, अरू चाहिँ के के मिसाउनु पर्छ। यो भए चाहिँ सोनोमामा खाएर यो चाहिँ कस्तो भने यो चाहिँ यो सोमेन चुई चाहिँ यो यत्तिकै सोनोमा युज हुन्छ। यो चाहिँ यत्तिकै अनि यासाईहरू टोपिङ गरेर, तामाको टोपिङ गरेर खाने हो। रामेनको भाँडो हो। अनि यो चाहिँ रेडी भयो। यो चाहिँ एकैछिन रेजोकोमा चिसो हुन जान्छु। चिसो हुन दिन्छु भनेर। अनि त्यतिन्जेल चाहिँ म यहाँ सोमेन बनाउँछु कि चुयु बनाउँछु यसको।
के छोरो? ल, जे गरे गर, ल, म छोड्दिनँ। ल।
पहिला यासाई टपिङ गर्छु। यासाई ठुङ 適当 एकदम।
उठाउनु सक्दैन, अझै पनि राखेको।
適当でいいです。अनि नेगी, 小ネギ、小ネギも、ミニトマト、ミニトマト、青唐辛子、青唐辛子、オッケー。最後は卵、卵、卵、卵、卵、卵、卵。ए, यतिले भयो। यस्तै छ गरी महिनाको खाना। मिठो गरी खानेवाला छौँ, होइन त? आउनुहोस्। यस्तो बनेछ। हामी चाहिँ अब सोमेन खान जान्छौँ। मान्छेले छोरीलाई चाहिँ भुइँमा टुङ्रुङ्गै लडाइछ। हाम्रो सोमेन चाहिँ यहाँ छ। त्यो नउठ्ने गरेर गर्नु न, नउठ्ने तान्नु पछाडि खुट्टातिर। ए, यसले खुट्टा बडाङ बडाङ गर्छ। यहाँ लडिरहेछ यो। यता गुम्लुङ्गै लडिरहेछ। हामी चाहिँ यहाँ खान्छौँ। के गरेको? मेरो सानो पो सोमेन खाने? सोमेन खाने हो? सोमेन 食べたいの？また食べれないよね、ちゃんね。हामी चाहिँ सोमेन खाएर पनि फेरि चुइका उसिनेको छ। पाँच मुठा खाएर पनि अझै अलिकति चुई नै बाँकी रह्यो। फेरि जति खायो त्यति मिठो हुन्छ नि त्यो त गर्मीमा त। फेरि हामी चुइका गरेर खानेछौँ। कस्तो लाग्यो सोमेन भन्नुहोस्?
मिठो लाग्यो। टेस्टी।
अनुहार यी गरेछ। ए सानो, यसलाई त मोबाइल त्यति ध्यान दिएर हेर्छ कि के भनेर खै। हो, अझ फुरुक फुरुक गर्छ। खेलाउन पनि केही छैन। ल जा।
टिभी गरिदिनु आफै। ए ल।
यस, यस।
यो छ, यो यो गरिदियो।
ल न। ए ल न। ल, एकछिन बस है। यो चाहिँ पानी उम्लिसकेछ। यो चाहिँ हाम्रो सोबा रेडी भयो। ब्ल्याक नुडल्स।
अब पर बस, ल, ल, बस।
सोमेन र यो सोबा खास फरक हो। सोमेन र सोबा फरक भए पनि हामी चाहिँ एउटै सुपले खाने विचार गरेछौँ। भाँडा थाप्नु त। भाँडा थाप्नु न।
माथि
बिसी दाइको बहिनीले दिनुभएको सोबा।
मिठो।
र अघि राम्रो पाकेन जस्तो छ। हामी चाहिँ यो मैले चाहिँ खाइसकेँ। मोटुको चाहिँ बाँकी छ, किनभने उयोले खान दिएको छैन छोरीले। मोटुको पेटमा चाहिँ सोमेन अलिक धेरै नै छिरे छिरे जस्तो छ, किनभने पेटमा बोसो बोसो लगाइरहेको रहेछ। मैले चाहिँ खाइसकेँ। अब मोटुले बाँकी खानुहुन्छ। आजको भिडियो यति नै। धेरै मिठो भयो। ありがとう, धन्यवाद, बाई बाई। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।